राज्यको पूर्ण रूपमा प्रत्याभूति छ। स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु। सर्वेन्द्र खनालसँग पनि मैले आज बिहान कुरा गरेँ। उहाँ म बुटोलमा छु ऋषिजी भन्नुभयो। मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षसँग कुरा गरेको छु। देशका सबै गण्यमान्य व्यक्तित्वहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट क्लिन चिट पाओस् भन्ने सबैको शुभकामना, सद्भाव र माया, स्नेह र प्रेम छ। त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहँदैनौँ। म एउटा सञ्चारकर्मीको नाताले, रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु। मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रिएको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ। हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबावमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु। आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सही नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन। म रविजीको पक्षमा छु। रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ। म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल प्रहरीले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाईको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, सदा व्यक्त गरौँ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा सडकबाट सुन्नुहोस् है, सडकबाट म आग्रह गर्न चाहन्छु। म 62 63 सालको जनआन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छे सञ्चारकर्मीको नाताले यही रिपोर्टर्स क्लब नेपाल गणतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि बहस गर्ने ठाउँ यही हो। यहाँ दीपक राज गिरी हुनुहुन्छ। त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उप्रेतीलाई थाहा छ र मेरो सुपर परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हुँदा अस्ति पनि भरतपुर गएर आउनुभयो, रविजीको पक्षमा वकालत गरिरहनु भएको छ। सबैलाई मेरो आग्रह छ, किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ। रविजीलाई समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ।
ऋषिजी एउटा क्वेसन, तपाईँको नजरमा रवि लामिछाने दोषी हो कि होइन, त्यो क्लियर कुरा किन बुझ्नुहुन्न तपाईँ?
होइन सुन्नुहोस्, क्लियर कुरा मैले बोलिसकेँ। निर्दोष भएर अदालतले रिहाई गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्ने मैले अदालतमा पुगेको मुद्दामा?
राम्रो काम गर्दैमा उसले चाहिँ अन्याय गरेको हो भने उसले सजाय पाउनुपर्छ पाउँदैन, यो कुरा
होइन सुन्नुहोस् न, जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ, राम्रो काम गर्नेलाई न्याय दिनुपर्छ, जोसुकै होस्।
तपाईँले बहस गर्नुभएको हाम्रो किशोर श्रेष्ठसँग गर्दा पनि तपाईँ कसको पक्षमा भन्ने क्लियर देखिएन।
होइन सुन्नुहोस्, मेरो सुन्नुहोस्, सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन है, ऊ व्यवसायी पत्रकार हो, ऊ स्वतन्त्र हो।
अनि अर्को कुरा के हो भने व्यवसायिक पत्रकार भए पनि दोषीले न्याय पाउनुपर्छ पर्दैन, त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
निर्दोषीले न्याय
दोषीले त दण्डित हुने हो, दण्डित हुने हो, त्यस्तालाई
पर्छ कि पर्दैन त्यो कुरा चाहिँ क्लियर पार्नु।
दण्डित हुनुपर्छ। जोसुकै हो दोषी दण्डित हुनुपर्छ। दीपकजी।
हस्, धन्यवाद रिपोर्टर्स क्लब, ऋषिजी, निर्मल दाईलाई विशेष धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। मित्रद्वय निखिलजी, रमेशजी लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखेको थिएँ। सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो, म त्यसबारेमा बढी बोल्न चाहन्छु, किनभने समवेदना भने जस्तै समपीडा मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेका मान्छे हो। आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ र स्वर्गीय आत्माले शान्ति पाओस्, सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई। यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही नियतिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्यापछि जो मान्छेलाई आरोप लाग्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ। त्यो पीडा मलाई एकदम नजिकबाट आत्मसात गरेको छु मैले। के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो। तपाईँ जन्मिसकेपछि तपाईँले हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ, हरेक तिकडमहरूको जवाब दिनुपर्छ। तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनको ढोकामा ढकढकाउन जानुपर्छ। र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ, कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ। कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन। जिन्दगीको नाम सङ्घर्ष हो। तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ। तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला जति बेला म मेरो केस चलिरहेको थियो, म पनि प्रहरी चौकीमा यसै गरी गएको थिएँ। खुसीको कुरा त रविजीको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म यो पछि जाउँला। तर सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ। म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ, जिन्दगी महाभारत हो, तपाईँ लड्नुपर्छ, तपाईँ भिड्नुपर्छ, तपाईँ सङ्घर्ष गर्नुपर्छ। तपाईँ हार्नुभयो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन, 100% राइट हुँदैन, जरुरी छैन। धेरै मानसिक रूपमा विश्लेषण गर्ने डाक्टरहरूले पनि भन्नुभएको छ, कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छन् भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्। मैले गाउँमा तपाईँहरूले पनि सुन्नुभएको थियो होला कथा, जीवनभर गाउँलेलाई दुःख दिन्थ्यो, जीवनभर त्यसले गाउँलाई दुःख दियो, यति धेरै दुःख दियो, यति धेरै दुःख दियो कि यो मर्दैन किन भनेर सबैले सराप्थे। उसले लास्टमा एक दिन रियलाइज गरेर सबै गाउँलेलाई बोलायो कि म मर्दैछु, अब एकदम ठुलो पीडा भयो मलाई, मैले तपाईँहरूलाई यति धेरै दुःख दिएँ, म एउटा काम गर्नु होला, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु होला, मर्ने बेला मेरो मुखमा बाँस कोरिदिनु होला। गाउँलेहरूले पनि त्यति दुःख पनि दियो, एउटा यसको अन्तिम इच्छा त पुरा गरिदियो भनेर बाँस कोच्दिए। पुलिस आएपछि त मर्ने लासमाथि बाँस र सारा गाउँलाई समातेर लिएर गयो। अब फेरि दुःख पायो त्यो गाउँलेले, भनेपछि मर्दा मर्दै पनि उसले फेरि पुरै गाउँलाई दुःख दिएर मऱ्यो। जरुरी छैन कि मर्ने मान्छे, आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ। जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ। 100जना आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने यस्ता प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छन्। त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु। यो एउटा पाटो कुरा भयो। अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आएको होइन। म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोलौँ, सत्यको पक्षमा आवाज उठाउँ। रविजीको लागि एकदमै भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन, रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे, किन? मलाई पनि परेको थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन। पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्यायो र यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो। तर हरेक ठाउँमा रवि हुँदैनन्, हरेक आरोपीहरू रवि हुँदैनन्। भोलि यस्ता दिन यो नजिर बस्न सक्छ। एकदम गम्भीर कुरा हो यो। कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिएको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मर्दिन सक्छ। र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीले यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 दिन बसिसक्नुभयो, अझै केही टुङ्गो छैन भने सामान्य मानिसको हालत के हुनसक्छ? त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ। र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो, त्यस्ता धेरैवटा केसहरू छ। दीपकजी एकजना बुढी आइमाई हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग। अब हामीले त न्याय दिने हो, उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसेको छ, उहाँसँग सानो नातिनी छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना बितेको छ, उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो। यस्तो केस धेरै छ उहाँको। भनेपछि उहाँले साँच्चैकै मन दुखेर अनि त्यो बुढी आमा आउनुभयो, उहाँले पनि केही उहाँलाई हामीले सकेको हेल्प गऱ्यौँ। यस्ता केस धेरै छ रविजीले। र रविजी जहाँ बस्नुहुन्छ त्यहाँ मान्छेहरू हिँड्दाखेरि अन्याय भयो भने यहाँ घरमा आउनुपर्छ, यसलाई भेट्नुपर्छ भन्ने किन भयो? कारण केही त होला। हामी चलचित्रमा जुन प्रकारका नायक देखाउँछौँ त्यो नायकत्व रविजीमा प्राप्त गरे मानिसहरूले, र त्यस कारणले गर्दाखेरि रविजीप्रति यो खालको उहाँलाई शुभकामना छ। र मैले अघि भनिहालेँ रविजी निर्दोष हुनुहुन्छ यो केसमा कि मैले मृत्यु आत्महत्या भनेको आफैमा अपराध हो, अपराध हो। त्यस कारणले गर्दा मलाई लाग्छ यो केसमा भोलि न्याय हुनेछ। अब फेरि म्याद थपको नाममा फेरि 20औं दिन, 25औं दिन, एक महिना मानिसहरू मैले धेरै देखेको छु। रविजी त कमसेकम पपुलर मान्छे हो, सामान्य मान्छेलाई आरोप लगाइन्छ, हतकडी लगाएर घरमा लगेको सारा टोलले देख्छ, ए यस्तो गरेछ भनेर लगिन्छ, अनि अदालतमा गएपछि ऊ निर्दोष हुन्छ, निर्दोषको भएको फोटो काहीँ पनि छापिँदैन, कसैलाई पनि थाहा हुँदैन, उसको खालि चरित्र हत्या हुन्छ। त्यस कारणले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, रविजीले भोलि न्याय पाउनुहुनेछ। र एक त यो कानुनमै सुधारको आवश्यकता देख्छु म, अहिले पनि जोरदार रूपमा भन्न चाहन्छु, किनभने यस्ता रविहरू धेरै आउन सक्छन् भोलिको दिनमा। रविजीलाई भोलि राज्यले न्याय दिनेछ, भोलि रविजी रिहा हुनुहुनेछ र मजाले जनताका आवाजहरूलाई फेरि एकचोटि लिएर आफ्नो कर्मक्षेत्रमा फर्किनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र राज्यले र सम्बन्धित पक्षले पनि यसबारेमा किन विचार गर्नुपर्छ भने एकदम गम्भीर कुरा हो। जनताको नायकलाई जबरजस्ती खलनायक बनाउने जुन प्रयास हुँदैछ त्यो सचिनुपर्छ। यही शुभकामना व्यक्त गर्न चाहन्छु।
यो भिडले न्याय दिन्छ भन्ने पक्षमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? के हो कुरा अलिकति क्लियर गरिदिनु।
अब भिडले न्याय दिँदैन पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु। अहिले मलाई पनि कति भनेका छन्, तपाईँ पनि भेडामै उभिनुभयो भनेर मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले। अब राजाले एकदमै गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान, प्रचण्ड, सचण्ड, बाबुराम, साबुरामको लैलेमा लाएर सडकमा आयौँ कि हामी भेडा थियौँ? भिडले ल्यायो त परिवर्तन, त्यो भिडै हो, त्यो भेडै हो। म पनि भेडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ, तर कारण सही हुनुपर्छ। धन्यवाद।
दीपकजी,
एकछिन एकछिन, यो शालिग्राम आत्महत्या प्रकरणमा यहाँको धारणा चाहिँ के? जस्तो यो कानुनमा सुधार त भनिहाल्नुभयो होइन, एकजना रवि लामिछानेको पक्षमा मात्र आवाज आयो, युवराज कणेल पनि छ त्यसमा, अस्मिता कार्की पनि छिन्, उनीहरूको पक्षमा चाहिँ त्यति धेरै बोलिएको देखिन्न। अब यो अहिलेको पोइन्टमा चाहिँ यहाँहरूको धारणा के हो? त्यो व्यक्तिले आक्षेप लगाएरै गएको होला त?
पहिला कुरा यो हत्या हो कि आत्महत्या, दुईटा कुरामा पहिला माथि टाउको देखिरहनु पर्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन, आत्महत्या हो। र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हुन्छ, यसको छानबिनको प्रक्रिया छुट्टै होला, हत्या भयो, कहाँ भयो, कसरी भयो, के भयो। तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमर्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ म फेरि त्यही कुरामा आउन चाहन्छु, स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मलाई अहिले तपाईँलाई नाम भन्छु, म 25वटा लिस्ट देखाइदिन्छु, त्यो मान्छेले मलाई एकदमै दुःख दिएछ, अहिले पनि दुःख दिइरहेको छ, लाग्छ म पनि फोटो देखेर त्यसो गरौँ भनेर, तर होइन, त्योसँग लड्नुपर्छ, भिड्नुपर्छ, त्योसँग त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। यसैको नाम जिन्दगी हो।
रविजीलाई एउटा प्रश्न, जस्तो यहाँलाई अहिले यो कानुनलाई सुधार गर्नुपर्छ, यो प्रसङ्गमा जसरी एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, उसले गर्भवती बनाउँछ, उसले स्वीकार्दैन, त्यसपछि ऊ समाजमा बस्न लायक हुन सक्दैन, त्यो अवस्थामा उसले आत्महत्या गर्छ र त्यो बेला त्यसको नाम लिन्छ भने त्यो केसमा सजाय हुनुपर्छ भन्ने आएको हुनाले यो अहिलेको नयाँ नियम कानुन परिवर्तन भएको हो जस्तो लाग्छ मलाई।
नउडाउ न यार, भइहाल्छ। यो कुममा चाहिँ नराख त बाबु क्यामेरा।
किन यसमा?
होइन, त्यसको लागि पनि महिला सेल भन्ने पनि त्यत्तिकै राखे होइन होला, होइन? तपाईँको ल कसैले गर्भवती बनायो, भाग्यो, फरार भयो, केही भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या होइन। कानुनले प्रशस्त व्यवस्था गरेको छ, तपाईँलाई न्याय दिने व्यवस्था गरेको छ, होइन? मैले अघि तपाईँलाई भनिहालेँ, अन्याय हुन्छ, तर अन्याय भयो भन्दैमा तपाईँले अब यो त सजिलो उपाय भयो, मलाई फलानुले अन्याय गर्यो भन्यो, आफू त मर्ने भए यो 5 वर्ष त जेल जान्छ नि यो, होइन? यो त नराम्रो नजिर बस्छ यो एकदम। आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन, त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो, तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो, म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि यस्तै यो नजिर बस्यो भने चाहिँ यो घटना बार बार घट्छ। मेरो भनाइ यति मात्रै हो। हस्, ल, thank you very much, thank you.
नमस्कार, म चाहिँ चस्मा लगाएको। यति धेरै मिडियाको अगाडि उभिएको छु धेरै समय पछाडि, तर एक हिसाबले खुसी पनि लागेको छ। आज यो रविजीकै प्रसङ्ग भन्नु, रविजीमा मात्रै निहित छैन यो, उहाँले भनिसक्नुभयो धेरै व्यक्तिहरू हुनुहुन्छ यसमा इन्भल्भ भएको देखिन्छ यो केसमा।
साउन्ड माथि
म अलिकति हाइट भयो के हो, अब सुनियो होला सायद,
क्यामेरा छेक्यो भन्दै। सुन्यो सुन्यो, आफ्नो क्यामेरा छेक्यो भने माइक तल गरिदिन्छ।
र अब सुनियो होला कि। र यो चिजको बारेमा आफ्नो मन्तव्य राख्नलाई म आएको छु। खास मलाई के लाग्छ भने अलिकति म आफ्नो साइडबाट मलाई लागेको विचारधाराहरू राख्न खोज्दैछु म। सबभन्दा मुख्य कुरा, हामीले देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोडेर कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ। र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि होइन, कानुन विषय भन्ने बनेको हो। कानुन विषय बिए एलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्। हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको साइड इफेक्टहरू, त्यो सबै चिजलाई एनालाइसिस गर्नलाई कानुन प्रक्रियाहरू छ र त्यो कानुन प्रक्रियालाई अझ सही तरिकाले सिस्टममा पुर्याउन, अन्याय नहोस् भन्नको लागि पुलिस प्रशासन पनि छ। त्यो दुईटै प्रशासन हाम्रो देशमा पनि छ। तर सबै निकायभन्दा माथिल्लो अवस्थामा बसेका व्यक्तिहरू छन् यो देशमा अझ पनि, जसलाई हामीले हरेक वर्षमा भोट दिएर जिताएर पुऱ्याएको छौँ र ठाउँमा पुऱ्याएको छौँ ठुलो सपनाको साथमा। अब त गर्ला उनीहरूले सपना आजसम्म पनि बेचिराखेको छ, तर हामीले एउटा चिज बिर्सिसक्यौँ। आज हरेक सही व्यक्तिले राजनैतिक झन्डा ओढ्न जरुरी छ र? राजनीतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र? र सही साबित गर्नलाई एउटा न एउटा छहारी, राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू बिचको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफू आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछ कि बाठो हुनुपर्छ। कि बाठो सबै व्यक्ति हुन सक्छ? यदि हामी बाठो न छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र? मलाई जहाँसम्म लाग्छ बाठोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन र? किन बाठो बन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ, कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सही हुँदैन। यो राजनीति परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्ने भने चाहिँ हामी मान्छौँ, नभए मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो। किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ नै यो देशमा। शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ नै। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दीपकजीले नि भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डाभन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त, म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस्, उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै। किनभने को व्यक्ति डराउँछ भने जो व्यक्तिले क्राइम गरेको हुन्छ, डरभित्र त्रास हुन्छ, उसलाई आफ्नो सत्ता, आफ्नो व्यवस्था, त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको उपायहरू अपनाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि यतिखेर यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ, मानवता पनि पार्टीबाट स्ट्याम्प लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चिज त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँडेको छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ, 2 इन्च कम छ भनिदिन्छ अर्कोले, अर्कोले यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागि नै रह्यौँ। र यो देशमा सबै निकाय छ, कानुनी निकाय छ, पुलिस प्रशासन छ र हामीलाई अझ पनि डर र त्रास भएर हामीले सडकदेखि लिएर सबै ठाउँमा र आज यो रिपोर्टर्स क्लबमा पनि आउनुपर्ने अवस्था छ। यो सधैँ त भइराख्दैन नि। म चाहन्छु हामीले यदि नयाँ जेनेरेसनलाई भोलि हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लडौँ, हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले दिएको सबभन्दा ठुलो उपहार उनीहरूको लागि त्यही हुन्थ्यो होला। यो देशमा सधैँ आन्दोलन, सधैँ आवाज उठाउनु पर्ने, आवाज नउठाउँदाखेरि कानुन सबै पार्टीको आफ्नो कार्यालयभित्र राखिएको छ। यो अवस्थाको लागि लड्नु, एउटा सर्वसाधारण व्यक्तिले पनि न्याय पाउन सकोस् र यो हामीसँग यो अवस्था कहिले पनि नहोस्। मलाई थाहा छ कतिपय ठाउँमा जाँदा मलाई पनि भन्छन् कि निखिलजी यो कुरा रविजीबाट पुर्याइदिनुहोस्। एउटा आश त बनेको थियो। यो देशको अवस्थाले, राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ, अहिले यहाँ भनिरहन जरुरी नै छैन। र कति अन्यायमा पिल्सिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन्, त्यसलाई कतै सुनिया छैन। फुटबल बनाइएको छ, व्यक्तिलाई फुटबल बनाइन्छ, तर फुटबल खेललाई फेरि राम्रोसँग हेरिया छैन है। फेरि फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि, त्यो चिजको लागि हामी लड्न थाल्यौँ। यहाँ भोलिको दिनमा पनि सत्य बोल्छु र म निष्पक्ष सबको सेवामा निक्लिन्छु भन्यो भने त्यसले यो अवस्था झेल्नुपर्छ। यो अवस्थाको विरुद्धमा मेरो पनि आवाज छ र चाँडै नै सबै एकजुट हौँ, यसलाई एनालाइसिस नगरौँ। धेरै चिजको एनालाइसिस गर्दा धेरै चिज भेटिन्छ। हरेक चिजलाई टुक्रा टुक्रा पारिसकेपछि त्यहाँ जीवन्त रहँदैन, जोडिएको बेलामा नै रहन्छ। हामी सोच्छौँ यो देशमा, म अझ पनि भन्छु, यहाँ सही व्यक्तिको लागि र पार्टीमा कुनै पनि किसिमको रङ नलागेको व्यक्ति छ भने त्यसलाई अप्ठ्यारो अवस्था छ। यो चिजको हामी अन्त गरौँ र यस्तो अवस्था फेरि फेरि पनि नरहोस् र हामी यो चिजको लागि फेरि पनि सपोर्ट गरौँ। सही पक्ष होस्, कानुनले सही तरिकाले निर्णय होस् र जनताले थाहा पनि पाउन्। सबैको आश भएको व्यक्ति भएको कारणले गर्दाखेरि रविजीको बारेमा के कसो निर्णय के चिज हो त्यो पनि सत्य तथ्य जनताबाट पुगोस् र त्यो चिजको आश लिएर मैले मसँगै अरू पनि व्यक्तिको कुराहरू लिएर आएको छु र उनीहरूले सुन्न पाउन् र नेपालमा सहीमा कानुन छ, पुलिस प्रशासन छ, सबै छ भन्ने कुरा एकचोटि प्रुफ गराउन सकौँ। हामीले पनि साथ दिएर त्यसमा राजनीतिकरण नहोस्, हामीले यो युद्धको लागि सधैँ एकजुट हुन सकौँ, यही भन्न चाहन्छु। Thank you very much.
उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू, धेरै कुरा धेरै पूर्ववक्ता साथीभाइहरूले भनिसक्नुभयो, किनभने म धेरै कुरा भन्न पनि चाहन्न। आजको यहाँ विषय रहन्छ रवि लामिछानेको। म चाहिँ अलिक बढी साथीको भएर पनि यहाँ आएको छु। यसको मतलब यो होइन कि म न्यायको पक्षमा छैन। मेरो लामो भने केही पनि छैन। मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो यसको छानबिन होस्, निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दिइयोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान हुने श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो। हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होहल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारे। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी सम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभएको व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही नै भन्न चाहन्छु। Thank you so much for your तपाईँहरू यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्टर्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.
Thank you so much Rameshji, उहाँले एकदम राम्रोसँग तर्क गर्नुभयो। तपाईँको तर्कलाई हामी सबैको समर्थन छ, सहयोग छ। उनीहरूले पनि
नमस्कार। हुन त मैले बोल्नुपर्ने कुराहरू सबै बोलिसकेको छु, सबै बोलिसक्नुभयो उहाँहरूले होइन। तर एउटा कुरा मलाई पनि अलिकति पर्टिकुलरली सबै रविजी त मलाई निर्दोष हुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्वास, म विश्वस्त छु, निष्पक्ष छानबिन पनि होस्। तर तिनजना महिला, एउटा रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ बिचरा उहाँहरूलाई पनि न्यायको एकदम जरुरत छ। त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू सब पीडित अवस्थामै हुनुहुन्छ। र एकजनाको त श्रीमान बित्नुभयो, एकजना भर्खर बिहा गरेर, बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना पुऱ्याउनु त राम्रो होइन होइन। एउटा त आफै थुनामा हुनुहुन्छ। त्यही भएर तिनजना महिलाको पनि कुरा छ यहाँ, उहाँहरू एकदम अन्यायमा पर्नु भएको छ, उहाँहरू पनि चाहिँ चाँडै न्याय पाउन्। रविजीले त उहाँ निर्दोषै हुनुहुन्छ भन्ने कुरा म लगभग स्योर नै छु। निष्पक्ष छानबिन होस्, त्यही हो। हस्, धन्यवाद।
अब पत्रकार साथीहरू, तपाईँहरू केही जिज्ञासा क्वेसन छ, सबैले आफ्नो गर्नु भएको छ। रवि होइन, ऋषिलाई भन्नु न, रविको त भोलि आएपछि सोध्नु होला।
रवि रवि मात्रै भनिरहेको छ।
हजुर हजुर हजुर।
म चाहिँ अजय गुरुङ, एनएफएन टेलिभिजनमा आबद्ध छु। आज चाहिँ युट्युब च्यानलबाट यहाँ उपस्थित छु र विशेष गरी रवि मोय केस बनेको छ र हामी चितवनमा जाँदाखेरि युट्युबरलाई युट्युबे भनेर गाली गरियो र आज पनि म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ 80% युट्युब साथीहरू आउनुभएको छ। अब तपाईँ एउटा वरिष्ठ पत्रकारको नाताले युट्युबेहरूलाई आज तपाईँहरू जे जे बोल्नुभएको छ, सचेत तपाईँ बाहिर यो सम्प्रेषण गर्दै गर्दाखेरि युट्युबे भनेर सम्बोधन गर्नुहुन्छ, एउटा भतुवा भनेर सम्बोधन गर्नुहुन्छ या पत्रकार मार्फत चाहिँ यो न्युज बाहिरिरहेको छ, जनतालाई सुसूचित गरिरहेको छ रवि लामिछानेको विषयमा भनेर चाहिँ तपाईँ भन्नुहुन्छ, प्रश्न रूपमा पार्नुहोस्।
अब युट्युबको प्रभाव, सोसल मिडियाको प्रभाव अत्यन्तै प्रभावकारी भएको छ। त्यसैले म तपाईँहरू सबैलाई सञ्चारकर्मी भन्छु, तपाईँहरू सबै पत्रकार हो, किनभने पत्रकारले रिपोर्टिङ गर्छ, क्यामेरा पनि चलाउँछ, सबै काम गर्छ। विश्वमा हेर्नु, सिएनएनमा, बिबिसीमा, आज तकमा अथवा जुनसुकै सञ्चार माध्यममा काम गर्ने मान्छेहरू पनि क्यामेराम्यान पनि रिपोर्टर हो, रिपोर्टर पनि क्यामेराम्यान हो। त्यो अबको टेक्नोलोजी भनेको यति पोख्त भइसक्यो कि त्यसैले सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँहरू जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, यसलाई हामीले चाहिँ युट्युबे भनेर सम्बोधन गर्नु हुँदैन, त्यो गलत हो। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो आदर छ, तर यसलाई संस्थागत गरौँ भन्ने मेरो अनुरोध छ। अब तपाईँहरू एक हुनुहोस्, एउटा राम्रो अर्गनाइजेसन खोल्नुहोस्, त्यसलाई संस्थागत रूपमा दर्ता गराउनुहोस्, विधिमा जानुहोस्, प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्। तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्, सामूहिक रूपमा ऐक्यबद्धता जनाउनुहोस् र एक हुनुहोस्। मेरो तपाईँहरू सबैलाई आग्रह छ, तपाईँहरू अब एक भएर आउनुपर्छ। तपाईँहरू एक हुनुभयो भने तपाईँहरू सबै चाहिँ एक आपसमा व्यवसायमा तपाईँहरूको प्रतिस्पर्धा होला, तर तपाईँहरूलाई अन्याय पर्दाखेरि सबै एक हुनुपर्छ, सबैले एकैसाथ आवाज उठाउनुपर्छ। त्यसैले युट्युब पत्रकार भनेर भन्दा पनि म तपाईँलाई सञ्चारकर्मी भनेर सम्बोधन गर्न चाहन्छु। तपाईँहरू जसरी घाममा जानुहुन्छ, झरी पानी बादल घाम केही नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, रात दिन नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, 24 घन्टा तपाईँहरू काम गर्नुहुन्छ, ल्याएर हामीलाई राम्रो खुराक पस्किरहनु भएको छ। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ। आज म एउटा सङ्कल्प गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र नवीन शर्माजी मेरो अत्यन्तै मिल्ने साथी, यसरी मैले निर्मल शर्मा मेरो अत्यन्त मिल्ने साथी। अब निर्मलजी रमेश सुवेदी भन्ने साथी होइन,
जाने तपाईँ?
त्यसै निर्मल शर्माप्रति होइन, निर्मल शर्माप्रति मेरो ठुलो सम्मान छ। उहाँको कारणले आज हामीले यहाँ एउटा अन्तर्क्रिया गऱ्यौँ। अब रमेश सुवेदीजीसँग मेरो जनता जानु 5 कार्यक्रम रविजी निस्किसकेपछि बहस गरौँला। म यही अन्त्य भयो घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, प्रतीक्षाको घडी सकिलागेको छ।
भोलि हामी सबैले एउटा कामना गरौँ, रविजी निर्दोष साबित भएर लिआउनुहोस्, हाम्रो शुभकामना।
हाम्रो Channel subscribe गरेर भने सब्सक्राइब सबैले गरिदिनु होला है।
Thank you so much.
सब्सक्राइब सकिएको छ प्रोग्राम। यस्तै लाइभ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले नै यो भिडियोलाई पनि लाइक गरिदिनु होला। 1700ले हाम्रो यो भिडियो हेर्नुहुन्छ, कृपया सबैले यहाँ सब्सक्राइब गरिदिनु होला यो ताजा खबर टिभीलाई। सबै ताजा ताजा भिडियोहरू हामी तपाईँलाई लाइभ देखाउनेछौँ। यहाँ सञ्चारकर्मीहरू देख्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। अब हामी यो अर्को केही बेरमा फेरि अर्को एउटा लाइभ लिएर आउनेछौँ।